बर्दियामा घट्यो फेरि एउटा अर्को यौनजन्य काण्ड। एसएमएस गर्दा गर्दै केटीको पेटमा 5 महिनाको गर्भ। यो कसको गर्भ हो? गाउँका मान्छेलाई छुट्याउन र त्यो बच्चाको बाउ पत्ता लगाउन पर्यो हम्मे हम्मे। केटा भन्छन् मैले उसलाई एकचोटि मात्रै भेटेको हुँ, तर उसलाई यौन सम्पर्क अहिलेसम्म गरेको पनि छैन। तर केटी भन्छन् हामीले दुई तीनचोटि भेटेर यौन सम्पर्क गरेर यो बच्चा त्यसकै हो। गाउँका मान्छेलाई र टोल समाजलाई भने यस्ता धेरै घटनाले दुर्गन्धित बनाउँदै आएको छ र नेपाली टोल समाजमा भने यस्ता धेरै भिन्न किसिमका घटनाहरू भने घट्दै आएका छन्। तर आज भने एउटा बर्दियामा पनि त्यस्तै यौनजन्य घटना भयो। उनीहरू एसएमएसमा कुरा गर्दा गर्दै गर्भ बस्यो, किनकि उनीहरू माया प्रेममा बसे। तर केटा भन्छन् मैले उसलाई एकचोटि मात्रै भेटेको छु, तर केटी भन्छन् दुई तीनचोटि भेटेर हाम्रो यौन सम्पर्क भएको थियो, यो बच्चा त्यसकै हो। गाउँका मान्छेलाई र त्यहाँका टोलकालाई यो कुरा र यी अवस्थाका केही दृश्य देख्दा र त्यो केटीको पेटमा र केटीको पेटमा भएको त्यो बच्चा कसको हो भनेर बच्चा पत्ता लगाउन भने निकै नै गाह्रो भएको छ। यता केटा र केटाका पक्षका मान्छे र केटाका गाउँका मान्छे भन्छन् योलाई सिधा मानेर फसाउन खोजिएको हो र पक्कै पनि यसमा केही न केही षड्यन्त्र छ। तर केटी भन्छन् हामीहरू एक अर्कामा कुरा गर्थ्यौँ र केटाले पनि भनेका छन् कि हामी एक अर्कामा कुरा गर्थ्यौँ, तर त्यो बच्चा मेरो होइन, हामी एसएमएसबाट कुरा गर्थ्यौँ र मेरो अहिलेसम्म एकचोटि मात्रै भेट भएको छ उसँग। तर केटी भन्छन् दुई तीनचोटि भेट भएर हाम्रो यौन सम्पर्क भइसकेको छ र यो बच्चा त्यसकै हो भनेर। सत्य के हो त जान्न र बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। दर्शकबिन, सर्वप्रथम त सबैलाई स्वागत छ। यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्ष पुर्याउनको लागि यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरेर तमाम नेपाली समक्ष पुर्याउन भने यो भिडियो सक्दो एउटा तपाईँले सेयर गरेर साथ दिन भने नभुल्नुहोला। भोलिका दिनमा नेपालमा यस्ता धेरै किसिमका र यस्ता विभिन्न किसिमका घटना घट्ने नै छन् र यस्ता किसिमका घटना घट्न नदिनको लागि तपाईँका मनभित्र लागेका अमूल्य प्रतिक्रिया, सुझाव, सल्लाह कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। यो घटना हो बर्दियाको, जो कि एउटा केटा र केटी सामाजिक सञ्जालबाट चिनाचान हुन्छ र उनीहरूका माया प्रेमका विभिन्न किसिमका कुरा हुन्छन्। तर केटा केटीबीच भएको त्यो सम्बन्ध भएको थियो या थिएन उनीहरू दुई बीचलाई मात्रै थाहा होला। तर त्यो पेटमा रहेको बच्चा र त्यो गर्भ कसको? केटी भन्छन् हाम्रो दुई तीन चोटिसम्म यौन सम्पर्क भइसकेको छ, तर केटा भन्छन् मैले उसलाई एकचोटि मात्रै भेटेको छु र त्यस्तो केही अनैतिक कार्य नै गरेको छैन। त्यसो भए त्यो बच्चा केही एसएमएस गर्दा गर्दै उनीहरूको बच्चा कसरी आयो त त्यो पेटमा? उनी भन्छन् र उनका बाउआमा भन्छन् यति मान्छेबाट गल्ती हुन्छ, गल्ती भएको छ भने मेरो छोराबाट म स्वीकार गर्न तयार छु, तर कि त्यो बच्चा कि मेरै छोराको हुनु पर्यो र मेरै छोराले गल्ती गरेको रहेछ भने म स्वीकार्छु। यदि मेरो छोरालाई षड्यन्त्र अथवा फसाउन खोजिएको छ भने कि मै जानुन् कि भगवान जानुन् भनेर तिनका बुवा भन्छन्। केटाका सबै कुरा सुनिसकेपछि र केटीका पुरै कुरा सुनिसकेपछि केटी भने सामाजिक सञ्जालमा आएकी छैनन्, तर केटा भन्छन् अहिलेसम्म मेरो एकचोटि भेट भयो, तर उसँग भने म उसलाई लाइक गर्थेँ, उसले पनि मलाई एकचोटि बोलाउँदा म भेट्न गएको थिएँ, त्यही पनि मैले उसलाई त्यस्तो अनैतिक कार्य गर्ने सम्बन्ध र अनैतिक केही पनि गरिनँ, तर उसले मलाई भने फसाउन खोजिएको हो भनेर केटा भन्छन्। तर केटी भने हामीहरूले यौन सम्पर्क गरिसकेका छौँ र यो बच्चा त्यसकै हो, 5 महिना अगाडि अथवा केही महिना अगाडि उसले नै यौन सम्पर्क गर्दा यो गर्भमा रहेको बच्चा उसकै हो भन्छन्। तर माइती पक्षका जुन केटी पक्षका कुरा र केटी पक्षका मान्छेका कुरा सुन्दा यस्तो लाग्छ कि जुन त्यो घटना फसाउनै खोजिएको जस्तो लाग्छ। तिनका गाउँका टोलका र यताउताका मान्छेका कुरा सुन्दा ती केटा जुन बलात्कृत आरोप र जुन त्यो यौन जन्ने उनकै बुवा हुन् भनेर आरोपित लगाएका ती केटा छन् अथवा युवा छन्, ती भन्छन्।
मैले त भेट्दै भेटेको छैन। र तिनका साथीहरू भन्छन् उसले यो गर्न नै सक्दैन, गर्यो कसरी? र केटी पक्ष भन्छन् हामीले यौन सम्पर्क गऱ्यौँ र गर्दा गर्दै उसको पेटमा अथवा मेरो पेटमा भएको त्यो बच्चा भने उसकै हो भनेर उनी भन्छन्। आजको लागि यति नै। अर्को भिडियोको पुनः उपस्थितिको साथमा आउने।